जिल्लामा सुन्तला र कागतीको माग अत्यधिक भए पनि सुरुमा 70,000 बिरुवा मात्र वितरण गर्न सम्भव रहेको कार्यालयले जनाएको छ। हालसम्म 41,000 बिरुवा वितरण भइसकेका छन् भने केही दिनभित्रै बाँकी बिरुवाहरू पनि वितरण गरिने जनाइएको छ। जिल्लाभित्रै पनि सुन्तलाका बिरुवा उत्पादन गरिने भए पनि कृषकको माग धान्न नसकिने भएकोले पाल्पा र गोर्खाबाट सरकारी तथा निजी फर्महरूबाट बिरुवा खरिद गर्ने गरिएको छ। जिल्लामा करिब 12,000 बिरुवा उत्पादन भएको र बाँकी बिरुवा बाहिरबाट खरिद गरिएको जिल्ला कृषि विकास कार्यालय बागलुङका वरिष्ठ कृषि विकास अधिकृत विनोद हमालले जानकारी दिनुभयो। कार्यालयबाट बिरुवा खरिद गर्ने कृषकहरूले 50% अनुदान पाएका छन् भने ढुवानी तथा प्याकिङ समेत निशुल्क गरिएको छ। प्रति बिरुवाको मूल्य 20 रुपियाँ पर्ने भए पनि कार्यालयले 50% अनुदान सहित 10 रुपियाँमा कृषकहरूलाई उपलब्ध गराउने गरेको छ। हाल जिल्लामा 700 हेक्टरमा सुन्तला खेती गरिँदै आइएको छ, जसमध्ये बिहु, सेगाना, तित्याङ, भकुण्डे तथा दमेक गाविसलाई सुन्तलाको पकेट क्षेत्रको रूपमा हेरिएको छ। सुन्तलासँगै यस वर्ष 2 लाख अलैँची, 2,000 लिची र आँपका बिरुवा समेत वितरण गरिएको छ। सबै क्षेत्रमा गरी करिब 40 लाख मूल्य बराबरका बिरुवा वितरण गरिएको वरिष्ठ कृषि विकास अधिकृत हमालले बताउनुभयो। सुन्तला र अलैँचीमा 50% अनुदान प्रदान गरिए पनि लिची र आँपमा भने प्याकिङ र ढुवानी मात्रै निशुल्क गरिएको कार्यालयले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कणेलको रिपोर्ट।